नमस्कार, म अनमोल श्रेष्ठ अनि यो हो OnePlus 3। So OnePlusको फोर्थ फोन रहेको छ OnePlus 3 अनि यसको निकनेम रहेको छ the flagship killer. So OnePlusको डिभाइसहरू नेपालमा त्यति पपुलर छैन, तर I should say OnePlus नेपालकै लागि। सो डिजाइनको कुरा गर्दाखेरि यसपालि OnePlusले स्यान्डस्टोन ब्याक युज गरेको छैन, बडी पुरै मेटलिक छ, एजेसहरूमा स्लाइट कर्भ्सहरू छ अनि it feels really smooth and premium. So design एकदमै सिम्पल छ, there are no risk taken such as modularity or dual camera such as Huawei. So हेर्दाखेरि iPhone 6 र HTC जस्तो देखिन्छ, तर बालै भएन।
सधैँ झैँ नोटिफिकेसन स्लाइडर र भोल्युम रकर्स लेफ्ट साइडमा छ। नोटिफिकेसन स्लाइडर एकदमै युजफुल छ, you just need to slide it अनि toggle notifications mode. Power button लेफ्टमा छ र यसको माथि सिम स्लट छ, which is a dual nano SIM card slot. Speaker, USB type C र 3.5 millimeter headphone jack सबै एउटै साइडमा छ, which is one of the design changes from the OnePlus 2.
अनि यसको यो home button works as a fingerprint sensor, छुने बित्तिकै खुलिहाल्छ, अति नै खतरा छ।
अनि यसको साइडमा क्यापेसिटिभ बटन्सहरू राखिएको छ। स्क्रिन 5.5 इन्चेसको छ। यसमा अप्टिक एमोलेड डिस्प्ले युज गरिएको छ अनि यसको स्क्रिन रेजोल्युसन भनेको 1080 by 1920 अनि 401 pixel per inch. Display राम्रै छ, तर let's not compare it to Samsung's AMOLED display. Color accuracy चाहिँ OnePlus 2 को भन्दा धेरै राम्रो छ अनि रिसेन्टली OnePlusको sRGB update आएको थियो, which is supposed to improve the display accuracy. Viewing angles राम्रै छ अनि there is a night mode which increases the color warmth, so dark इन्भाइरोमेन्टमा केही कन्टेन्टहरू पढ्दा सजिलो हुन्छ।
सो सनलाइट भिजिबिलिटी पनि एकदमै राम्रो छ होइन। हामी यहाँ एकदमै चर्को घाममा सुटिङ गरेको छौँ, तर फोन चलाउन it's pretty easy, आनन्दले चलाउन मिल्छ phone. You can see this display मजाले। So that's it, sunlight visibility एकदम राम्रो छ।
OnePlus 3 को हार्डवेयरको कुरा गर्दा यसमा Snapdragon 820 processor, Adreno 530 GPU, 64 GB internal storage अनि 6 GB RAM छ। नर्मल मोबाइल स्टफ्स जस्तै वेब ब्राउजिङ अनि भिडियो प्लेब्याक गर्दा it is super smooth. गेम्सहरू पनि मजाले चल्छ, नो ल्याग्स, नो स्टटर्स। तर गेम खेलिराख्दा it does heat quite a bit, but this should not be a problem. NFC included छ, so you can pay through your phone, तर नेपालमा त्यति युजफुल छैन। OnePlus 3 मा 16 megapixel rear camera छ। फोटो फिल्टर्सहरू केही नै इन्क्लुडेड छैन। It is a very simple camera app. Slow motion, time lapse shoot गर्न मिल्छ अनि यसले 4K video पनि सपोर्ट गर्छ। म्यानुअल मोड इन्क्लुडेड छ, सो हामीले manual focus plus shutter speed plus ISO settings मिलाउन मिल्छ अनि यसमा र इमेज सेभ गर्ने अप्सन पनि छ, which is a nice option. फोटोजहरू अलि ओभरएक्सपोज र हल्का सेचुरेटेड आउँछ, तर ओभरअलमा डाइनामिक रेन्ज एकदमै राम्रो छ and photos are quite good. So I was not expecting a good low light performance, तर it does a decent job. एक दिन यत्तिकै बाहिर बौद्धतिर थिएँ अराउन्ड 6:45 PM अनि I decided to capture the photo अनि surprising it was good. OnePlus 3 को मलाई मनपर्ने कुरा भनेको अक्सिजन OS feels एकदमै similar to stock Android. Currently यसमा एन्ड्रोइड भर्सन 6.0.1 Marshmallow छ। इभेन्चुली मार्समेलोको अपडेट पनि आइहाल्छ, तर अहिले अनाउन्स चाहिँ भएको छैन। अक्सिजन OS को one of the good feature भनेको यसको डार्क मोड। ब्याट्री सेभ गर्न एकदमै हेल्प गर्छ as the UI uses dark color सबै ठाउँमा। एक्सेन्ट कलर्सहरू युज गरेर हामीले हल्का मोडिफाई गर्न मिल्छ। पर्सनली मलाई डार्क मोड एकदमै मनपर्छ because it suits this phone. Status बारहरू customize गर्न इजी छ, just drag and drop the icons and it's done. अर्को मलाई एकदमै चाहिने फिचर चाहिँ एम्बियन्ट डिस्प्ले। नोटिफिकेसन आउँदाखेरि it wakes the screen. Also proximity wake option पनि छ, सो एभ्री टाइम हामीले ह्यान्ड वेभ गर्दाखेरि it wakes up the device. OnePlus 3 मा 3000 मिली एम्पियर ब्याट्री छ। नर्मल युज गर्दा एक दिनको लागि मजाले पुग्छ, तर OnePlus 3 मा क्विक चार्ज 3 सपोर्ट पनि छ, सो एक घन्टामा मोर देन 70% चार्ज हुन्छ, सो ब्याट्रीको टेन्सन छैन। कुनै पनि स्मार्टफोन्समा मलाई चाहिने फिचर्स भनेको गुड क्यामेरा, पर्फर्मेन्स अनि good battery life. OnePlus 3 gives you all of this things. मैले OnePlus 3 use गरेको अहिले मोर देन 2 विक्स भइसक्यो। Till now I got no complaints and I am quite impressed. 50,000 को प्राइसको लागि OnePlus 3 अति नै दामी फोन हो, so you should get the OnePlus 3.